हेलो नमस्ते सम्पूर्णलाई, दर्शन। After long time I'm back to my YouTube channel. आज धेरै दिनपछि एउटा सर्ट भ्लग लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै दिन भएको थियो म नआएको। त्यही छ। विशेष गरी अब परदेशको ठाउँमा टाइमहरू मिल्दैन है, ड्युटी गर्नुपर्छ। अनि त्यसपछि अब आजभोलि एकदमै चिसोको कारणले बाहिर निस्किन सकिँदैन, धेरै चिसो हुन्छ है। प्रायः जसो अब आजभोलि अब माइनसमै हुन्छ, अनि बाहिर निस्किने कुरा नै हुँदैन, अलिकति बेसी नै चिसो भएपछि। त्यही भएको कारणले आज भोलि चाहिँ मैले कन्टिन्युसली मेरो युट्युब जर्नी चाहिँ अगाडि लान सकेको छैन। अनि सो आज चाहिँ अलिकति घाम लागेको भएर म चाहिँ भिडियो बनाउने सोचले यतातिर आएको थिएँ। अनि सबैजनालाई मेरो अनुरोध, माया गरिदिनु होला। I'm just learning, I'm doing, I'm learning, doing by learning भन्छ नि, त्यस्तै हो। म चाहिँ गर्दै सिक्दैछु युट्युबको जर्नी। अब सक्सेस होला नहोला त्यो एउटा पाटो छ, र मलाई यो आफूलाई टाइम पास गराउनको लागि प्लस हल्का इन्टरटेनिङ हुन्छ भनेर मैले चाहिँ यो स्टार्ट गरेको हो। अब यो पछि गएर के हुने हो कसो हुने हो त्यो त थाहा छैन, तर म सकेसम्म चाहिँ यसलाई निरन्तर दिने प्रयास गर्नेछु। सबैजनालाई मिठो सम्झना, नेपालमा हुनेहरूलाई पनि अनि देश विदेशमा हुने मेरो इष्टमित्र, नातागोता सबैजनालाई दर्शन मिठो सम्झना भन्न चाहन्छु। अनि सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस् भन्न चाहन्छु। आजको मेरो सर्ट भिडियोलाई सबैजनाले हेरेर, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म आफ्नै कम्पनीको नजिकै एउटा ठाउँमा आएको छु। यहाँनिर चाहिँ यसो माथि डाँडातिर चढेर हेरौँ भनेर आएको हो। दाउरा काट्न आएको जस्तै पहिलाको सम्झनाहरू पनि आइरहेको छ, किनकि हामी त अब बच्चामा सानोमा एकदमै यस्तै यस्तै जङ्गलमा घाँस दाउरा गर्नलाई जान्थ्यो। अनि त्यही सम्झनाहरू चाहिँ आइरहेको छ मलाई चाहिँ। अनि म चाहिँ आज टक्क लगाएर एक्लै आएको। यसो आज एकदमै घाम लागिरहेको थियो, त्यही भएको कारणले चाहिँ म चाहिँ चिसो त चिसै छ, तैपनि चिसो भयो भने म चाहिँ आयो एक्लै भयो भने होइन, भाइ थियो। भाइ चाहिँ तल माटमा बसेको छ, उता माटमा होइन। अनि म चाहिँ माथिसम्म गएर आऊँ न त भनेर आएको। यहाँ चाहिँ पुरै यस्तो छ कि पत्करै पत्कर, जङ्गललाई जङ्गलको बिचमा आज घुम्न आएको होइन। यहाँ अब क्रिस्चियनको च्यान डाँडाहरू पनि धेरै छ यतातिर। यहाँ चाहिँ अब खासै ऊ फरक नपर्दो रहेछ है। हाम्रो नेपालमा चाहिँ अलिकति च्यान डाँडा भन्ने बित्तिकै अलिकति डराउने यताउति हुन्छ होइन, अनि भूत आउँछ तर्साउँछ यताउति भन्ने पहिलादेखि त्यो छ नि त हाम्रो नेपालमा त। यहाँ चाहिँ खासै त्यस्तो नहुँदो रहेछ। घर नजिकै पनि त्यस्तो च्यान मान्छेको उ गर्दो रहेछ होइन, मान्छे गाडेर त्यो च्यान डाँडा बनाउँदो रहेछ घर।
घरको 100 मिटर डिस्टेन्समा पनि मैले त्यस्तो देखेको छु। अनि खासै यहाँ चाहिँ त्यो वास्तै नहुँदो रहेछ, भूत आउँछ यताउति भन्ने चाहिँ छैन रहेछ कि यिनीहरूकोमा चाहिँ। सो अनि म चाहिँ अहिले टपमा आइपुग्न लाग्यो। अनि यतातिर पनि के केहरू रहेछ होइन, यस्तो छ होइन, के के बनाएर राखेको। अनि यो चाहिँ ठ्याक्क नेपालकै है। यहाँ आएर भिडियो बनाउन चाहिँ मलाई कतै कोरियामा छु जस्तो चाहिँ फिल भएको छैन होइन। म चाहिँ अहिले मेरै नेपालमा, मेरै गाउँमा, मेरै घरमा भएको जस्तो फिल भइरहेको छ। यो जङ्गलतिर आउँदा चाहिँ घाम चाहिँ मजाले लागिरहेछ है। यस्तो छ यार मौसम त आज एकदम क्लिन क्लिन छ। हिजो हिउँ परेको थियो, त्यही भएको कारणले आज चाहिँ मौसम एकदम सफा छ। त्यही भएर नि मलाई जाउँ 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 मन लाग्यो कि यतातिर आउनलाई। एकदम रिलिफ फिल भयो अहिले चाहिँ, रिफ्रेस फिल भयो। यो माथि चाहिँ के रहेछ यार? यो माथि डाँडामा आइपुग्नु लाग्यो म चाहिँ खासमा। अब यतातिर वन्यजन्तुहरू आउँछ कि आउँदैन, फेरि बाघ साग आयो भने फेरि खतम होला फेरि। एक्लै छु होइन, वन्यजन्तुले अट्याक गर्न आयो भने तनाव होला फेरि होइन, त्यस्तो त नहोला। अनि यसो म चाहिँ ठ्याक्कै यो डाँडामा आइपुग्यो। यहाँ डाँडामा चाहिँ के बनाएर राखेको रहेछ यार, यो एउटा मान्छे बस्ने ठाउँ। वा, यो एक्सर्साइज गर्ने ठाउँ ऊहरू पनि बनाएर राखेको रहेछ यस्तो जङ्गलको बिचमा। हो हो, यस्तो जङ्गलको बिचमा होइन गाइस, ऊ त्यहाँ छ तलतिर गाउँहरू चाहिँ होइन। अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ऊहरू बनाएर राखेको रहेछ है, टक्क लगाएर होइन। म चाहिँ अब एकचोटि एक्सर्साइज गर्नु पऱ्यो, तर यिनीहरू बिग्रिसक्यो जस्तो लाग्यो मलाई। के गर्ने रहेछ? मलाई त यो यसको बारेमा थाहै छैन गाइस यार, कस्तो खालको एक्सर्साइज गर्ने होइन। ए यस्तो रहेछ गाइस यार। यहाँनिर एउटा चाहिँ थाहा भयो मैले होइन, यस्तो जङ्गलको बिचमा एक्सर्साइज गर्ने ठाउँ चाहिँ यस्तो रहेछ कि, यस्तो गर्ने रहेछ यहाँनिर चाहिँ कम्मर यस्तो अलि देखिने क्या हो, अलिक टाढाबाट खिच्नु पऱ्यो नि त होइन। यस्तो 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 यसरी गर्ने रहेछ है। अब यहाँनिर बस्ने ठाउँहरू पनि रहेछ, टक्क लाएर यसरी बस्ने ठाउँहरू पनि बनाएर राखेको रहेछ। अनि एक्सर्साइज गर्ने सामानहरू पनि राखेको रहेछ। त्यो होस्, ठिकै लाग्यो। अनि यहाँनिर चाहिँ टक्क बस्ने ठाउँ रहेछ नि त, अनि यस्तो रहेछ नि त अनि है। यस्तो जङ्गलमा, यस्तो जङ्गलको माथि यसरी बनाएर राखेको हुन्छ कि यिनीहरूले चाहिँ। अब विकसित देश भनेको विकसित देशै हुन्छ होइन, एकदमै। सेवा सुविधा जनताको लागि चाहिँ एकदमै उ गरेर राखेको हुन्छ। म चाहिँ ट्याक्क लाएर यहाँनिर आइपुगेँ होइन। यता पनि जङ्गल, उता पनि जङ्गल छ। ल गाइज होइन, यो माथिबाट चाहिँ म भ्युज हल्का देखाइदिन्छु होइन, यो वरिपरिको सब देखाइदिन्छु होइन।
यस्तो छ होइन, यता पनि गाउँ छ, यता पनि गाउँ छ। अनि हाम्रो कम्पनी चाहिँ कहाँनिर रहेछ यार? अनि यस्तो जङ्गलको बिचमा यो चाहिँ बनाएर राखेको रहेछ यो बस्ने ठाउँहरू। चाहिँ यहाँ एकछिन बसेर अब टिकटक सिकटक बनाएर जानु पर्ला अब होइन। अनि जुन अब हिजो चाहिँ कोरियाको इपिएसको 2023को चाहिँ थर्ड सिफ्टको रिजल्ट आएको रहेछ होइन। थर्ड सिफ्टको रिजल्ट आएको रहेछ। त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङमा कटलाइन चाहिँ 39 रहेछ क्या। यो चाहिँ इतिहासमै भएको थिएन अहिलेसम्म, 38सम्म चाहिँ भएको थियो। अनि यसपालि चाहिँ 39 भइदिएछ। 36 लगभग थर्ड सिफ्टमा 36,000 जतिमा 10,000 जति घायल भएर एब्सेन्ट भएर 26,000ले चाहिँ एक्जाम दिएको रहेछ। अनि त्यसमध्येमा 3100 चान्जुन चाहिँ पास गराएको रहेछ अहिले। अनि त्यसमा अब स्किल टेस्टहरू गरेर कति फ्याल्ने हो। एकदमै 37-38 आउनेहरूले चाहिँ एकदमै दुःख लागिरहेको छ होला, किनभने अब त्यत्रो मेहनत गरेको हुन्छ। त्यो 40 ल्याउने र 37-38 ल्याउनेको पढाइ चाहिँ पढाइको लेभल चाहिँ एउटै हुन्छ कि। अब एक्जाममा के हुन्छ के हुन्छ कि त्यो हलभित्र अलिकति आउने क्वेसनहरू है कहिलेकाहीँ अब मिस्टेक भइदिन्छ है। अनि कहिलेकाहीँ अब अन्दाजमा लगाएको क्वेसन पनि ठ्याक्कै मिलिदिन्छ, त्यस्तो भइदिन्छ कि। अब त्यो 38-37 ल्याउनेहरूलाई अब कमजोर भन्न चाहिँ मिल्दैन। त्यो 40 ल्याउने बराबरकै उनीहरूको पढाइको लेभल चाहिँ त्यस्तो गरेर उनीहरूले मिहिनेत गरेर पढेको हुन्छ। अब एक्जाममा 1-2 नम्बर तलमाथि भइदिन्छ, त्यही हो। अब जो जो पास हुनुभयो सबैजनालाई अब बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि जुन अब 37-38 ल्याएर फेल भएकोहरूलाई चाहिँ अब हिँड्ने मान्छे नै लड्ने हो, घोडा चढ्ने मान्छे नै लड्ने हो। लड्ने बित्तिकै अब सबै कुरा सकियो भन्ने हुँदैन। त्यहाँबाट फेरि लडेर पनि उठेर हिँड्न सक्नुपर्छ। त्यो आत्मबल चाहिँ हामीमा हुनुपर्छ। त्यसलाई कायमै राखेर अब अर्को 2025को लागि पनि कोटाहरू निर्धारण गरिसकेको छ कोरियाको श्रम मन्त्रालयबाट। यो हिजो अस्ति मात्रै यो न्युज आएको थियो। 1,30,000 चाहिँ 17वटा देशबाट 1,30,000, म्यानुफ्याक्चरिङमा मात्रै कति 72,000 चाहिँ म्यानुफ्याक्चरिङमा, अनि अरू अब सिप बिल्डिङ, एग्रिकल्चर अनि अर्को सर्भिस सेक्टरतिर गरेर 1,30,000को कोटा चाहिँ निर्धारण गरिसकेको छ 17वटा देशको लागि, विदेशी श्रमिकको लागि। अब 2025को लागि एकदमै तयारी गरेर बस्नु होला। धेरै दुःख पीडा लिएर पनि केही हुनेवाला छैन। दुःख पीडा त भइहाल्छ। 38 ल्याएर 37 ल्याएर अब 1 नम्बर 2 नम्बर नपुगेर फेल भएकोहरूलाई त एकदमै दुःख लागिहाल्छ। त्यो पनि कुनै कुनै कुराहरू जानी जानी पनि आफूले एक्जाम हलभित्र अलिकति नर्भस यताउतिको कारणले मिस्टेक भएको हुनसक्छ। त्यो कुराहरूले चाहिँ एकदमै पछिसम्म चाहिँ दिमागमा हानिरहेको हुन्छ। त्यही हो। अब कहिलेकाहीँ राइट टाइम आएको हुँदैन आफ्नो लागि, त्यसको लागि हामीले धैर्य चाहिँ गर्न सक्नुपर्छ। कोरियन भाषा पढ्दाखेरि आफूले आफूलाई चाहिँ एउटा धैर्य र आफूमा एउटा धैर्यता र प्यासन चाहिँ हुनुपर्छ। प्यासन र धैर्यता भयो भने चाहिँ अवश्य एक न एक दिन चाहिँ सफलता पाइन्छ, त्यही भन्न चाहन्छु गाइज। म चाहिँ यो टाढामा एक्लै भ्लगिङ गर्नको लागि आएको यहाँ। यस मलाई आज एकदमै आनन्द लाग्यो। धेरै दिनपछि लगभग मैले भिडियोहरू पनि बनाएको थिएन। ल साथी हो, म चाहिँ अब फर्किएको यहाँबाट होइन। यतातिर चाहिँ पुरै दाउराहरू सुकेको रहेछ है। पहिला पहिला चाहिँ हामी गाउँघरतिर हुँदाखेरि चाहिँ वनमा दाउरा खोज्न आउँदाखेरि यत्तिको सुकेको दाउराहरू भेट्यो भने चाहिँ लास्ट खुसी हुन्थ्यो है। त्यो अवस्थाबाट पार गर्दै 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 कहाँसम्म आइपुग्यो। अहिले यहाँ कोरियाको जङ्गलतिर छु। आजको दिन, आजको छुट्टी, मेरो छुट्टी राम्रै बित्यो होइन। हो, त्यहाँ तल चाहिँ खोला छ, उता चाहिँ गाउँहरू, उता चाहिँ कोरियाको गाउँ, यहाँ तल चाहिँ खोला छ होइन। अनि यहाँनिर पत्करै पत्कर रहेछ। यस्तो पत्करहरू कति सोह्र्यो कति सोह्र्यो बच्चामा। यो बाटोहरू चाहिँ अझै बनाउँदै रहेछ। यहाँ चाहिँ एकदमै चिप्लो छ रहेछ क्या, माथि हिलो परेर रहेछ हिजो, हिउँ परेर पग्लेर मेरो जुत्ताभरि हिलै हिलो यार। छ्या, टु मच हिलो यार, टु मच हिलो यार। यस्तै माथिसम्म बनाउनु पर्छ नि, यस्तै सिँढी माथिसम्म बनाएको भए त क्या आनन्द हुने रहेछ नि त। अनि माथि जाने बेलामा त खैर केही छैन, त्यस्तो नराम्रो बाटो नि छैन रहेछ, राम्रै ठिकै रहेछ। यस्तो जङ्गलतिरबाट घुमेर आएँ म चाहिँ। अनि यहाँ आज चाहिँ मौसम चाहिँ एकदमै क्लियर छ नि फेरि, अनि सक्दैन नि फेरि भन्छ नि केटाहरूले, त्यस्तै रहेछ आजको मौसम चाहिँ। किन आयो भने यहाँ आउनुपर्छ, यो सामानहरू लिन आयो भने यहाँसम्म चाहिँ हामी साइकलमा आउनुपर्छ। गाडी पनि आउँछ आउन, तर गाडी चाहिँ एकदमै ग्याप ग्यापमा मात्रै आउँछ। त्यही भएर हामीले चाहिँ साइकल लिएको हो। आएर कति महिनामा साइकल लिएको, एक वर्ष हुन लाग्यो साइकल लिएको पनि। म चाहिँ मार्टमा आइपुगेँ, मार्टमा आइपुगेँ गाइस, म मार्टमा। ए आकाशी यहाँ रहेछ भाइको सामान। ए, 안녕하세요, 사장님.
네, 반가워요.
반갑습니다.
네, 너무해. 어디 갔다 와?
저기 산에.
한 바퀴 돌고 왔어?
네. 아니요, 산에.
산?
저기.
여기 앞산?
어.
Oh my god. 같이 가지 왜?
초안에 안 갔어요.
가면 더워요.
아, 네.
그지 덥지?
뭐 भित्र खतरा नोरेबाङ खोलेछ नि त अनि।
कहाँ?
यहाँभित्र।
그래요? 노래방?
이거 노래방।
여기 노래방?
어.
여기 이걸로 봐야겠다. 이거 노래방이야. 우리 집. 예쁘지?
예. 그럼 내일 와야 돼요.
네, 내일 와요. 거기 네팔 누구 온다며?
응?
네팔 누구 온다며?
아, 한 명.
잘 됐네.
25, 6일 날.
잘 됐네. 같이 있으면 좋지 뭐.
세 명.
세 명 온다고?
아니요.
아, 합쳐서?
왜 가지고
근데 얼굴은 모르고, 잉?
네.
얼굴은 몰라지.
तर खायो? के खायो? चिसो खायो?
मोन्स्टर र अनि
मैले एउटा खानु पऱ्यो यार, मोन्स्टर।
뭐야, 뭐야?
खै मोन्स्टर छैन रहेछ त्यहाँ।
친구 알아?
मोन्स्टर चाहिँ यहाँ रहेछ गाइज होइन, मोन्स्टर खाने
얼마 전에 자기가 죽었잖아.
Red bull छरम हो।
근데 이 친구랑 나랑 같이 밥도 먹었어. 서울에 있을 때, 서울에 있을 때. 너무 안타까워. 나랑 친했는데. 서울에 있을 때 가까이 지냈어. 근데 좀 힘들어가지고.
तिमी कसरी फेरि
하고 계산을 안 했어?
안 했어?
안 했어요?
पसलमा चाहिँ अब हामीले मार्टमा आएर मैले चाहिँ चिसोहरू खायो, अनि त्यसपछि हामी चाहिँ अब रुमतिर जान लाग्यो अहिले होइन। अनि यहाँ मार्टको साहुले चाहिँ हामीले भोलिको लागि इन्भाइट गरेको छ। उसमा चाहिँ नोरेबाङहरू सबै बनाएर राख्यो भनेको छ होइन, भोलि आऊ भनेको छ। भोलि बेलुका चाहिँ हामी यहाँ आउँछौँ, त्यसपछि रमाइलो गर्छौँ।